Finally landed in Bhadrapur. अब चाहिँ अहिले चाहिँ भद्रपुर आएको छ। अब यहाँबाट चाहिँ निस्किनु पर्ने छ यो सरप्राइज यात्राको। अहिले चाहिँ म भद्रपुर एयरपोर्टमा छु। त्यति नै।
अहिले चाहिँ म बिर्तामोडबाट दमकको लागि निस्किँदैछु। योभन्दा अगाडिको थोरै क्लिप मैले छुटाएको छु, त्यो चाहिँ तपाईँहरूलाई म एक्सप्लेन गर्न लागिरहेको छु। म भद्रपुर एयरपोर्टमा ओर्लिसके पछाडि त्यहाँका अटो व्यवसायी, गाडी चलाउने धेरैजना दाजुभाइहरूले जाउँ हामी छोडिदिन्छौँ, हामी छोडिदिन्छौँ भन्दै हुन्थ्यो। तथापि त्यहाँबाट चाहिँ बसमै आउँछु भनेर म निस्किँदै थिएँ। भरे अलि वर आएपछि एकजना दाइ बिर्तामोडै आउन लाग्नु भएको रहेछ अटोमा, ल ठिक छ 100 रुपियाँमै लगिदिन्छु भनेपछि ल नि त भनेर म पनि अटोमा बिर्तामोडसम्म आएँ। बिर्तामोडमा आएर ठ्याक्क बस स्ट्यान्डमा ओर्लिने बित्तिकै के भयो भन्नुहुन्छ भने ठ्याक्क अर्को एकजना दाइ चाहिँ बिहान भद्रपुरमै अटोमा रिजर्भ लिएर जानुभएको रहेछ। अनि बिर्तामोडमा चाहिँ बस स्ट्यान्ड अगाडि बसेर चाहिँ दमक दमक भन्दै हुनुहुँदो रहेछ। अनि होइन दाइ, बस स्ट्यान्डमा बस्दा चाहिँ अटोमा को जान्छ हो, बसमै गइहाल्छ नि मान्छे भनेको, बसकै भाडामा लाने हो भाइ जाउँ न भन्नुभयो। अनि ठिकै छ त्यसो भए त भनेर दाइसँग चाहिँ कुराकानी गरे पछाडि अहिले अटोमा नै बिर्तामोड टु दमकको यात्रामा छु म। अनि अब हामी सरप्राइजको एकदमै नजिक पुगिसकेका छौँ। भिडियोलाई कन्टिन्यू हेर्नुहोला, एकदमै बिग सरप्राइज हुनसक्छ। पूर्व पश्चिम राजमार्ग चाहिँ अहिले निर्माणाधीन क्रममा छ। यदि तपाईँलाई स्वर्ग र नर्कको फरक हेर्न मन छ भने पूर्व पश्चिम राजमार्गमा अहिले अटोमा या त बाइकमा मजाले यात्रा गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। किनभने तपाईँले बनिसकेको बाटोमा एकदमै स्वर्गीय आनन्द, एकदमै राम्रो स्मुथ वेमा हिँड्न पाउनुहुन्छ भने त्यो अलिकतिको थोरै यात्रापछि तुरुन्तै भत्किएको बाटो आउँछ, जहाँ डाइभर्जनहरू बनाइएको छ, बाटो बन्दै गरेको अवस्था छ। त्यहाँ पुगे पछाडि चाहिँ नर्कमा कस्तोसम्म यातना हुन्छ भन्ने गरेको हल्लिन्छ, त्यस्तो अवस्था छ। हेरौँ, अहिलेको लागि त्यो बाटोभन्दा पनि मुख्य हाम्रो सरप्राइज हो र त्यही यात्रामा म अगाडि बढिरहेको छु। साथै बस्नुहोस् है। अहिले भने म दमक बजारमा आइसकेको छु, एकदमै नजिक छु। कस्तो रियाक्सन आउँछ भन्ने कुराको लागि अहिले जाने बित्तिकै दाइसँग भेट हुन्छ भन्ने अपेक्षा हो। पहिलो चाहिँ भेट मेरो दाइसँग हुन्छ भन्ने अपेक्षा छ, किनकि उहाँकै पसलमा म जाँदैछु र त्यो पछाडि कस्तो रियाक्सन आउला, त्यो पछाडि दिदीहरूलाई, भाउजूहरूलाई अनि पछि श्रीमतीलाई भेट्दा कस्तो कस्तो रियाक्सन आउला हेर्न बाँकी नै छ। अहिले भने एकदमै नजिक पुगिसकेको छु म। बाँकी चाहिँ तपाईँहरू सँगै बसेर हेर्नुहोस् है त, कस्तो रियाक्सन आउला जस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला है। अहिले चाहिँ म दमकको गौरव बुटिकमा आइसकेको छु। दादा यहीँ हुनुहुन्छ, यसकै अगाडिपट्टि रुम पनि छ। अनि अहिले चाहिँ म दादालाई भेट्न जाँदैछु र कस्तो रियाक्सन आउने हो है त।
दर्शन बिनाजु के छ दादा खबर?
यो मान्छे के गरेको
अहिले त विदेश थियो त, म हिजो अस्ति गएको होइन, एक हप्ता अगाडि।
हो,
भने त भन्दै नभने आयो त, कसैलाई थाहै थिएन त।
सरप्राइज हो क्या यो, सरप्राइज घुमेर आएको
के कान्छ त?
सरप्राइज। बारेनलाई भोट दिनु परेन।
होइन दाजुभाइ यहीँ थियो क्या।
बालेनलाई भोट दिनै आयो यार।
होइन दा, ऊ माइलो ऊ कान्छ, ऊ हिजो अस्ति बिदा गरेर।
हिँड विदेश जानु भएको छ त।
हिँड न, हिँड न, हिँड न।
दिदी के छ खबर? भाउजू के छ? सरप्राइज दिन आएको क्या मैले। के छ भाउजू खबर?
के भयो? हो कि होइन त? के
सरप्राइज।
के को सरप्राइज हो?
अनिलको बिहे,
तपाईँले फोन गर्छ भने म आइपुगेँ। अनिलको छैन त।
अनिलको बिहेमा सरप्राइज।
पछि अनिलको बेचेको अनिलको सरप्राइज हो। सब सरप्राइज। के छ भाउजू, ठिक छ नि? गाइज, म चाहिँ अहिले रुममा आइसकेको छु। अनि अघि नै दादा भाउजू दिदीहरूलाई सरप्राइज दिइसकेँ। अब चाहिँ श्रीमतीको पालो, मेरो बुढीलाई सरप्राइज दिनु छ। सरप्राइजको लागि मैले के लिएर आएको छु भन्दाखेरि आज प्रपोज डे हो, हिजो रोज डे थियो, मैले फुल लिएर आएको छु। उनी स्कुलमा थिइन्, स्कुल भर्खर छुट्टी भएको छ। अब म यहाँ के अरे सरप्राइजको लागि प्लान गर्दैछु। म अलरेडी रुममा छु र रुमलाई बाहिरबाट लक गरिँदैछ। अनि उसँग चाबी छ, आएर रुम खोले पछाडि रुमभित्र मलाई पाउनेछन्। हाम्रो चाहिँ दिदी के छ, रेजिनालाई सरप्राइज दिनुलाई एउटा क्यामेरा यहाँ छ होइन, एउटा चाहिँ यताको ढोका लक भइसकेको छ, मान्छे यताको ढोकाबाट छिरेर यसलाई भित्रबाट बन्द गर्ने हो। खास मान्छे छिर्ने ढोका यो हो। अहिले यहाँनिर एउटा अर्को क्यामेरा राखिन्छ।
अनि थाहा होस् न त, ढोका खोल्ने बित्तिकै मलाई देख्नुपर्ने हो क्या जम्मा जम्मी। म त देखिनु पऱ्यो नि त, उसलाई के सरप्राइज हुन्छ त नि।
के हो पारा? ल्या। तर म सरप्राइज त भइनँ।
हाम्रो मायालु के गर्नु?
रुँदैछिन् नमै नरौ नरौ, भाइ आइपुग्नु भयो।
त हुनुहुन्छ भने नि।
यसरी खिच्दा सबै। अब सरप्राइज नभए चाहिँ के गर्नु त नि? खुसी हुँदैछ भनेर भन्नु पऱ्यो।
खुसीको आँसु पनि झर्दैछ है अब।
अनि मैले भिडियो गरेकै छुइनँ त नि त्यत्तिकै जुस के गर्छु भनेर।
आयो। आयो।
अनि कस्तो आउँछ क्यामेरा भनेर देखाएको नि। रोइन बिचरा।
नरौ नरौ, भाइ आउनुभएको छ त्यत्रो दुबईदेखि सरप्राइज दिएर आउनुभएको छ।
म पहिला सानोमा रोइ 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 भन्दा रुन्थेँ अरे तिमी।
अब त नरौनु, अस्ति त रुँदै थियो, अब त भाइ आइसक्नु भयो।
अब चाहिँ रोइसकिन्छ, छोडिदिनु, अब चाहिँ रोइसकिन्छ।
नरौ नरौ।
भयो भाउजू, नगर्न, रोइसकिन्छ, साँच्चीकै रुन आँटिसक्यो। श्रीमतीजीलाई बिग सरप्राइज दिनको लागि हामी एकदम तयार थियौँ, तर उहाँले पहिल्यै थोरै थोरै हिन्ट पाइसक्नु भएको रहेछ र त्यत्रो बिग सरप्राइज त हुनु भएन, तथापि खुसी र आँसु झल्किँदै थियो। हामी चाहिँ अहिले घर जाँदैछौँ र क्यामेरा भाउजूले सम्हाल्दै हुनुहुन्छ, माइली भाउजूले। बाँकी चाहिँ हेरौँ कस्तो हुन्छ है त।
हेलो, हामी चाहिँ घर पुग्न लाग्यौँ।
बुवालाई बोलाएको
ए भाइ चाहिँ सरप्राइज दिन विदेशदेखि आउनुभएको छ। बुवा आमालाई कसैलाई थाहा छैन, हामी पनि सरप्राइज भएको थियौँ। अब हामी घर पुग्न लाग्यौँ, लाइट बलिरहेछ नि, त्यही हो हाम्रो घर।
आमा बुवाहरूको रियाक्सन के हुन्छ अब।
आमा बुवाहरूको रियाक्सन हामी देखाउँछौँ हजुरहरूलाई। हामी चाहिँ फाइनल्ली घर पुग्यौँ।
मेरा दिल है दिवाना।
यो छोरा निकाल।
के छ आमा खबर? खबर
कान्छो होइन यो।
खै त्यस्तै लाग्छ
होइन भन्नुहुन्छ, होइन होला आमा।
खै
हाम्रो त ढोगेन त आमाहरूले खुट्टा।
अब ढोक्छु ल दिदी।
नढोको, अब त ढोकाउँदैन। लु मनिष,
के छ केटा खबर तेरो? चिनिस् के मलाई?
को
गुन्डा।
खै साने
त्यो त माथि।
हजुर खै
माथि।
भाउजू के गर्दै हुनुहुन्छ तपाईँ?
कहिले
बुवा त्यो कान्छोलाई बाटोमा भेटेर लिएर आएको मैले।
दादा हो र?
दादा।
आयो। घरमा पनि सबैजना सरप्राइज हुनुभयो, कहाँबाट के भएर कसरी आयो भनेर। अब चाहिँ म दमकमा हाम्रो प्यारी हजुरआमा हुनुहुन्छ, हजुरलाई सरप्राइज भन्दै जाँदैछु है त। के छ हजुरै खबर?
आमामा, तिमी त अचम्म छ त। पागल।
के छ खबर?
के भएको? आइ पो हाल्यौ त।
नि
बस्नु मन लागेन?
लाग्यो नि।
अनि के?